आज 2082 जेठ 30 गते शुक्रबार म भद्रकाली मन्दिरमा छु। भद्रकाली मन्दिर काठमाडौँ नेपालमा अवस्थित एक प्राचीन र प्रसिद्ध मन्दिर हो। यो मन्दिर विशेष गरी देवी भद्रकालीलाई समर्पित छ। यसलाई शक्ति, रक्षा र नारी सशक्ति रूपमा पनि लिइन्छ। यो मन्दिर काठमाडौँको व्यस्त सहरमा अवस्थित छ। यो मन्दिरको पश्चिमपट्टि सिंहदरबार, दक्षिणपट्टि सैनिक मुख्यालय, पश्चिमपट्टि शहीद गेट रहेको छ र उत्तरतिर टुँडिखेल रहेको छ। मन्दिरको स्थापना मल्लकालको अन्त्यतिर भएको मानिन्छ र सायद झन्डै 2 वर्षभन्दा अगाडि पुरानो। यस मन्दिरलाई लुङ्गे देवी भनेर पनि चिनिन्थ्यो, जुन नेवारी भाषाको शब्द हो। यसको अर्थ पृथ्वी मुनिबाट उत्पन्न भएको। हामी देख्न सक्छौँ मन्दिरको वरिपरिको दृश्य। हजुरले हेर्न सक्नुहुन्छ, सायद आज पानी परेर होला, भक्तजनहरूको भिड पनि कम छ। यो वरिपरिको दृश्य हामी हेर्न सक्छौँ। यहाँ हात धुने ठाउँ धारो पनि यहीँ छ र मन्दिर वरिपरि ससाना मूर्तिहरूका थुप्रै मूर्तिहरू पनि छन्। भद्रकाली मन्दिर हिन्दू धर्मावलम्बीहरूमाझ अत्यन्तै पूजनीय मन्दिर हो। यहाँ भक्तजनहरू विशेष गरी दसैँ, कालोरात्रि र शनिबारको दिन ठुलो सङ्ख्यामा उपस्थित भई पूजाआजा गर्छन्। यो एक शक्तिपीठ मध्येको एक शक्ति हुन्। भद्रकालीलाई युद्ध विजय र शक्ति प्रदान गर्ने देवीको रूपमा पनि चिनिन्छ। मन्दिर सेनासँग पनि सम्बन्धित छ। नेपाली सेनाले पनि यो मन्दिरलाई पूजास्थलको रूपमा लिन्छ र विभिन्न समयमा यहाँ बलि पनि दिइन्छ, विशेष गरी दसैँमा। परम्परागत नेपाली शैलीमा निर्मित यो मन्दिरको छानो, तोरण र मूर्ति कलात्मक ढङ्गले बनाइएको छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य। यो मन्दिरको दायाँ बायाँ अहिले निर्माण कार्य हुँदैछ। त्यहाँ धर्मशाला बनाइन्छ भन्ने कुरो सुनिएको छ। मन्दिरमा बिहा, वर्तमान, होम लगायत विभिन्न पूजाआजा पनि गरिन्छ। यहाँ पुरातात्विक विभाग, गुठी संस्थान र मन्दिरको समितिको समन्वयमा यो धर्मशाला बनाइँदैछ भन्ने कुरा सुनिएको अवस्था छ। हामी देख्न सक्छौँ बाटो। मन्दिरको वरिपरिको दृश्य देख्न सक्छौँ। दायाँ बायाँ सडक छन् जहाँ मोटरहरू गुडिरहेका अवस्था छन्। यो पिपलको रुख, मन्दिरको पछाडिको भाग हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ भक्तजनहरूलाई विश्राम गर्ने विश्राम स्थल जस्तै मेचहरू पनि राखिएका छन्। यहाँ हामी देख्न सक्छौँ, यहाँ ठुलो मात्रामा परिवारहरू पनि देख्न सक्छौँ। सायद आज भक्तजनको भिड भएर होला परिवारहरू आहाराको खोजीमा छन्, हामी देख्न सक्छौँ। र उनीहरूको पनि बाँच्ने अधिकार छ। हामी देख्न सक्छौँ यो दक्षिणी भाग हो जहाँबाट शहीद गेट नजिक पर्छ र भक्तजनहरूले आउँदाखेरि यहाँ पूजा सामग्री किनेर त्यसपछि मन्दिरमा आई पूजा गर्न सक्छन्।
यहाँ देख्न सक्छौँ परिवारको उल्लेख मात्रामा उपस्थिति। एकजना भक्तजन परिवारलाई आहारा दिँदै हुनुहुन्छ। सायद आज भक्तजनहरू कमी भएको हुनाले उनीहरू आज आहाराको खोजीमा रहेका छन् र हामीले पनि प्राणीहरूलाई बाँच्ने अधिकार दिनुपर्छ। मानव सेवा नै धर्म हो। उल्लेख मात्र परिवारको उपस्थित छ, हामी देख्न सक्छौँ। म यति भन्दै